नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो इतिहासको पुस्तक अध्याय 28। यहूदामा आहाजको शासन। पद 1। राज्य गर्न सुरु गर्दा आहाज 20 वर्षका थिए अनि तिनले यरूशलेममा 16 वर्ष राज्य गरे। तर तिनले आफ्ना पिता दाउदले झैँ गरेनन्, परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे ठिक थियो त्यो गरेनन्। 2 किनकि तिनी इस्राएलका राजाहरूका चालहरूमा हिँडे र बाल देवताहरूका ढालिएका मूर्तिहरू पनि बनाए। 3 अनि तिनले हिनोमका छोराको बेसीमा धूप बाले अनि जुन जातिहरूलाई परमप्रभुले इस्राएलीहरूको सामुबाट निकालिदिनु भएको थियो ती जातिहरूका घिनलाग्दा कामहरू अनुसार तिनले आफ्ना छोरा छोरीहरूलाई आगोमा होम गरे। 4 तिनले उच्च स्थानहरूमा डाँडाहरू हुँदो र हरेक हरियो रुखमुनि बलि चढाउँथे र धूप बाल्थे। 5 यसकारण परमप्रभु तिनका परमेश्वरले तिनलाई आरामका राजाका हातमा सुम्पिदिनुभयो अनि तिनीहरूले तिनलाई प्रहार गरे र तिनीहरूबाट एउटा ठूलो भिड कैद गरेर लगे र उनीहरूलाई दमस्कसमा ल्याए अनि तिनी इस्राएलका राजाको हातमा पनि सुम्पिए, जसले तिनलाई ठूलो काटमारले प्रहार गरे। 6 किनकि अमल्याहका छोरा पेकहले एकै दिनमा यहूदामा 1,20,000 मानिसहरूलाई मारे, जो सबै शूरवीर थिए, किनभने उनीहरूले परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरलाई त्यागेका थिए। 7 अनि एफ्राइमका शूरवीर मानिस जिक्रीले राजाका छोरा मासेयालाई राजभवनका अधिकारी अजरिकाम र राजापछि दोस्रो हुने एल्कानालाई मारे। 8 अनि इस्राएलीहरूले आफ्ना यहुदी दाजुभाइहरूबाट 2 लाख स्त्रीहरू, छोराहरू र छोरीहरूलाई कैद गरेर लगे अनि उनीहरूबाट धेरै लुटको माल लगे र त्यो लुटको माल सामरियामा पुर्याए। 9 तर त्यहाँ परमप्रभुका भविष्यवक्ता थिए जसको नाम ओबेद थियो अनि तिनी सामरियामा आएको त्यस सेनालाई भेट्न निस्के र तिनीहरूलाई भने, हेर, परमप्रभु तिमीहरूका पिता पुर्खाहरूका परमेश्वर यहूदासित क्रोधित हुनुभएको हुनाले उहाँले उनीहरूलाई तिमीहरूको हातमा सुम्पिदिनुभयो र तिमीहरूले उनीहरूलाई यस्तो रिसको झोकमा मार्यौ, त्यो स्वर्गसम्म पुगेको छ। 10 अनि अहिले तिमीहरूले यहूदाका र यरूशलेमकाहरूलाई आफ्ना निम्ति कमाराहरू र कमारीहरू बनाएर अधीनमा राख्ने विचार गर्दछौ, तर के तिमीहरूसित परमप्रभु आफ्ना परमेश्वरको विरोधमा पापहरू छैनन् र? 11 यसकारण अब मेरो कुरा सुन र ती कैदीहरूलाई फर्काइदेऊ जसलाई तिमीहरूले आफ्ना दाजुभाइहरूबाट कैद गरेर ल्याएका छौ, किनभने परमप्रभुको भयानक क्रोध तिमीहरूमाथि परेको छ। 12 तब एफ्राइमीहरूका प्रधानहरूका कति मानिसहरू अर्थात् यहानानका छोरा अजेहा, मशिल्लेमोतका छोरा बेरेक्याह, सल्लुमका छोरा यहिजिक्याह र हदलैका छोरा आमासा ती लडाईँबाट फर्केर आउनेहरूको विरोधमा खडा भए। 13 र तिनीहरूलाई भने, ती कैदीहरूलाई यहाँ नल्याऊ, किनकि हामीले परमप्रभुको विरोधमा अपराध गरिसकेका छौँ। त के तिमीहरू हाम्रा पापहरू र हाम्रो अपराधमाथि अझै थप्न चाहन्छौ? किनभने हाम्रो अपराध ठूलो छ र इस्राएलमाथि भयानक क्रोध परेको छ। 14 तब ती हतियार भिरेका मानिसहरूले शासकहरू र सारा समुदायको सामु ती कैदीहरू र त्यो लुटको माल छोडिदिए। 15 अनि ती नाम तोकिएका मानिसहरू उठे र ती कैदीहरूलाई लगेर उनीहरूमध्ये जो जो नाङ्गा थिए उनीहरू सबैलाई लुटको मालबाट पहिराइदिए। तिनीहरूले उनीहरूलाई पहिराइदिए, उनीहरूलाई जुत्ता लगाइदिए, उनीहरूलाई खान र पिउन दिए, उनीहरूलाई तेल लगाइदिए र उनीहरूमध्ये जो जो कमजोर थिए यिनीहरू सबैलाई गधाहरूमाथि चढाएर खजुरको सहरको यरीहोमा उनीहरूका दाजुभाइहरू कहाँ पुर्याइदिए। त्यसपछि उनीहरू सामरियामा फर्के। 16 त्यस बेला राजा आहाजले अश्शूरका राजाहरूकहाँ तिनीहरूले उनलाई सहायता देऊन् भनी दूत पठाए। 17 किनकि एदोमीहरू फेरि आएका थिए, यहूदालाई प्रहार गरेर कैदीहरूलाई लिएर गएका थिए। 18 अनि पलिस्तीहरूले तराई र यहूदाका दक्षिणी भागका सहरमाथि चढाई गरेर बेत सेमेस, अयालोन र गदेरोत अनि सोको र त्यसका गाउँहरू, तिम्ना र त्यसका गाउँहरू अनि गिजो र त्यसका गाउँहरू कब्जा गरेका थिए अनि तिनीहरू त्यहाँ बसोबास गर्न लागे। 19 किनकि इस्राएलका राजा आहाजको कारणले परमप्रभुले यहूदालाई तल झारिदिनुभयो, किनकि आहाजले यहूदालाई नाङ्गै पारे र परमप्रभुको विरोधमा घोर अपराध गरे। 20 अनि अश्शूरका राजा तिल्गत पिल्नेसर तिनी कहाँ आए र तिनलाई दुःख दिए र तिनलाई बलियो पारेनन्। 21 किनकि आहाजले परमप्रभुको भवनबाट, राजभवनबाट र शासकहरूबाट भाग निकालेर अश्शूरका राजालाई दिए, तर उनले तिनलाई सहायता गरेनन्। 22 अनि तिनको कष्ट परेको समयमा तिनले यी राजा आहाजले परमप्रभुको विरोधमा झन बढी अपराध गरे। 23 किनभने तिनले आफूलाई प्रहार गर्ने दमस्कसका देवताहरूलाई बलि चढाए, किनकि तिनले भने, आरामका राजाहरूका देवताहरूले उनीहरूलाई सहायता गरे, यसकारण तिनीहरूले मलाई पनि सहायता गरून् भनेर म तिनीहरूका निम्ति बलि चढाउनेछु। तर ती तिनको साथै सारा इस्राएलको विनाशको कारण बने। 24 अनि आहाजले परमेश्वरको भवनका भाँडाकुँडाहरू जम्मा गरे र परमेश्वरलाई भवनका ती भाँडाकुँडाहरू काटेर टुक्रा टुक्रा पारे। परमप्रभुको भवनका ढोकाहरू बन्द गरे र यरूशलेमको हरेक कुनामा आफ्ना निम्ति वेदीहरू बनाए। 25 अनि यहूदाका सहरै पछि अन्य देवताहरूलाई धूप बाल्नका निम्ति उच्च स्थानहरू बनाए र परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरलाई रिस उठाए। 26 अनि सुरुदेखि अन्तसम्म तिनका बाँकी काम कुराहरू र तिनका सबै चालहरू हेर, ती कुराहरू यहूदा र इस्राएलका राजाहरूको पुस्तकमा लेखिएका छन्। 27 अनि आहाज आफ्ना पिता पुर्खाहरूसित सुते अनि उनीहरूले तिनलाई यरूशलेम सहरमा गाडे, तर उनीहरूले तिनलाई इस्राएलका राजाहरूका चिहानहरूमा ल्याएनन्। अनि तिनको सट्टामा तिनका छोरा हिजकियाले राज्य गरे।